के छ कार्यक्रम?
सामान्यतया अब पश्चिम यात्रा हो यो, बाँके बर्दिया लगायत सुदूरपश्चिमको यात्रामा हुनुहुन्छ अहिले उहाँ। अब यो ठ्याक्कै बाँकी सेड्युल त यही साथीभाइहरू भेटघाट, शुभचिन्तकहरू भेटघाट, तपाईँहरूको मायाले, गाउँठाउँको मायाले यसो पहिलोचोटि आउँदै हुनुहुन्छ उहाँ यतातिर। त्यही उसमा छौँ अहिले हामी।
बाँके क्षेत्र नम्बर 3 को अवस्था के छ? तपाईँ पनि चुनावी मैदानमा चाहिँ उभिनु भएको छ।
होइन, यो त एउटा अभियान चलिरहेको छ, एउटा देशभरि एउटा उत्साह चलिरहेको छ, एउटा उमङ्ग चलिरहेको छ। त्यो झापामा आएको दसैँ त कञ्चनपुरमा पनि आइहाल्छ नै, दैलेखमा आएको तिज बाँकेमा पनि आइहाल्छ, होइन? कहाँ कहाँ फैलिएको कोरोना यहाँ आएर त सबैलाई ढाल्यो भने अहिले देशैभरि फैलिएको एउटा अभियान त यहाँ नचल्ने भन्ने छैन। त्यसैले गर्दाखेरि झापामा जस्तो तयारी भइरहेको छ, चितवनमा जस्तो तयारी भइरहेको छ, बाँके पनि त्यो परिवर्तन चाहन्छ। अहिलेसम्म त्यो जसरी दबाएर राखेको, जसरी हेपेर राखेको, जसरी उपेक्षा गरेर राखेको एउटा समाज छ, यो हेपेर राखेको पश्चिमलाई, यसलाई पनि काठमाडौँसँग जोड्नुपर्छ, देशसँग जोड्नुपर्छ। त्यसैले बाँके सचेत छ, बाँकेले बुझेको छ त्यो अहिलेसम्मको त्यो अन्याय अत्याचार, त्यो पछौडेपन, यो सबै कुराले पछाडि परेको त्यो समाजले अहिले पनि त्यो बुझेको छ। त्यसैले बाँके झन् बढी उत्साहित छ, किनकि झन् बढी धेरै पीडामा छ।
अब यस्ता कुराहरू त योभन्दा पहिलाका निर्वाचनमा धेरै नेताले चाहिँ भन्दै आएको पनि अवस्था हो, होइन? अब थप तपाईँहरू नयाँ युवा नेता चाहिँ अहिले चाहिँ आउनु भएको छ। अब युवा नेताबाट पनि अब पहिलेकै यस्तै आश राख्ने कि जनताले के राख्ने, के गर्छ?
तपाईँलाई अहिले भनेको जस्तो पहिलाकाले यसो भने, पहिलाकाले उसो गरे भन्ने कुराले पहिलाकाले राम्रो गरिदिएको भए अहिले हामी किन आउनु पर्थ्यो, होइन? नेपालीहरूले नसुतेको 75 वर्ष भयो, अहिले निरन्तर आन्दोलनमा लागेको। बाजेहरू कङ्ग्रेसको आन्दोलनमा लागे, बाहरू बहुदलको पक्षमा लागे, दाईहरू ठुल्दाईहरू एउटा अघिल्लो पुस्ता चाहिँ माओवादीहरूको आन्दोलनमा लाग्यो। अहिले यो पुस्ता पनि निरन्तर आन्दोलनमा छ। अगाडिकोले राम्रो गरिदिएको भए पछाडिकोलाई अहिले यो दुःख हुन्थेन। अगाडिकोले बाटो खनिदिएर राखिदिएको भए पछाडिकोलाई हिँड्न सजिलो हुन्थ्यो। त्यसैले अगाडिकोले यो खालको बदमासी नगरिदिएको भए अहिले पत्रकारहरू आन्दोलनमा, अभियानमा, यो राजनीतिमा किन आउनु पर्थ्यो? कलाकारहरू राजनीतिमा किन आउनु पर्थ्यो? शिक्षकहरू राजनीतिमा, अन्य डाक्टर, पाइलट, इन्जिनियरहरू राजनीतिमा किन आउनु पर्थ्यो? त्यसैले अगाडिकोले जे कमी कमजोरी गरे, अब कसैलाई कुनै टिका टिप्पणी गरिरहनु पर्ने, गाली गलोज गर्नुपर्ने केही पनि छैन। बाजेले बनाइदिएको घरको आँगनमा बसेर इन्जिनियर पढेर आएको नातिले बाजेलाई सत्तो श्राप गाली गर्न जरुरी छैन। जे जे गर्नुभयो बाजेलाई धन्यवाद भन्नु पर्यो, अगाडिको पुस्ताले नयाँ गर्ने तयारी गर्नु पर्यो। त्यसैले अगाडिकोले राम्रो गरिदिएको भए पछाडिकोलाई दुःख हुन्थेन। अहिले गाली गर्नुपर्ने जरुरी छैन। धन्यवाद उहाँहरूलाई, बिगारिदिनु भयो, बनाइदिनु भयो, जे जे गरिदिनु भयो, योसम्म ल्याइदिनु भएकोमा धन्यवाद भन्नुपर्छ।
तपाईँहरूलाई पनि कसरी विश्वास गर्ने जनताले, जबकि यो जेनजी आन्दोलनपछि बनेको चुनावी सरकारमा जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि छोडेर चुनावी मैदानमा हिँड्नुभयो।